एउटा भगवानको संज्ञा दिँदा मलाई एकदमै लाज लाग्दो भयो। यो वास्तवमा म भगवान होइन, म एउटा व्यक्ति हुँ, एउटा काम गर्ने व्यक्ति। एक्सन गर्नुपर्छ। देशमा कुनै पनि ठाउँमा बस्दाखेरि जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने व्यक्ति हुँ। यहाँ म करिब 1 घन्टा बसेँ। तपाईँहरू जुरुक्क उफ्रिने, जुरुक्क यहाँ तपाईँहरूले कराएर ताली बजाउने भाषण पनि सुन्नुभयो। यहाँ आएर अगाडि कस्तो रमाइलोसँग नाचेर रमाइलो गरेको पनि देखेँ। लक्ष्मी बहिनीलाई धेरै धेरै धन्यवाद। र हाम्रो आङी छोलिङ डोल्माज्यूको मन छुने, शान्त भएर सुन्नुपर्ने गीत पनि सुन्नुभयो। एकदमै रमाइलो, विविध किसिमको मन्तव्य, विविध किसिमको गीत र मन्तव्यहरू पनि सुन्यौँ र मलाई पनि एकदमै रमाइलो लाग्यो। सानो बहिनी कति राम्रो बोल्ने, एकदमै उत्प्रेरक भाषण गर्न सक्ने बहिनीको वास्तवमा मैले पहिलोचोटि सुने, एकदमै खुसी लागेको छ। म चाहिँ यो सबैमा पर्दिनँ, म अलिकति तपाईँहरूलाई एकदमै उत्प्रेरणा दिने, मोटिभेट गर्ने, म त्यति भाषण पनि गर्न सक्दिनँ। र तपाईँहरूले जुन हिसाबले अघिल्ला हाम्रा वक्ताज्यूहरूले पल्सा लगायत हाम्रो आङी छोलिङ डोल्माज्यू सबैले र बहिनीहरू सबैले एउटा भगवानको संज्ञा दिँदा मलाई एकदमै लाज लाग्दो भयो। यो वास्तवमा म भगवान होइन, म एउटा व्यक्ति हुँ, एउटा काम गर्ने व्यक्ति। एक्सन गर्नुपर्छ। देशमा कुनै पनि ठाउँमा बस्दाखेरि जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने व्यक्ति हुँ। मैले सरकारले दिएको जिम्मेवारी पुरा गरेको हो। तपाईँहरूले दिएको जुन माया, सबैले जुन किसिमले मलाई हृदयदेखि सपोर्ट गर्नुभएको छ, त्यसमा टेकेर मैले केही आफ्नो जिम्मेवारीहरू पुरा गरेको छु र त्यसले एउटा पोजिटिभ रिजल्ट ल्याएको छ, त्यति मात्रै हो। तर यहाँहरू सरकारको एउटा संयन्त्रभन्दा बाहिर बसेर जुन हिसाबले काम गरिराख्नु भएको छ, देशलाई चिनाइराख्नु भएको छ, यो ठुलो काम हो। अघि पल्सा भाइ जुन हिसाबले कोरोनाको बिचमा पनि देशका विभिन्न ठाउँमा गएर जुन काम गर्नुभयो र हाम्रा गीतकार भाइ बहिनीहरू र कलाकार साथीहरूले नेपाललाई जसरी चिनाइराख्नु भएको छ, त्यो उहाँहरूको व्यक्तिगत प्रयासले जुन काम गर्नुभएको छ त्यो ठुलो काम हो। आज क्यासनेप फाउन्डेसनले नेपालको जति पनि प्रडक्टलाई कसरी चाहिँ बजारीकरण गर्न सकिन्छ भनेर यहाँहरू लाग्नु भएको छ, उहाँहरूलाई अग्रिम शुभकामना, बधाई छ। वास्तवमा म अघिल्लो कार्यकालमा म आउन साथ लोड सेडिङ थियो, लोड सेडिङ अन्त्य गर्नुपर्छ भनेर तपाईँहरूकै अगाडि अलिकति भए पनि बचाइदिनुहोस्, एउटा भए पनि बल्ब कम बालिदिनुहोस् भन्ने अवस्थामा थियौँ भने दोस्रो कार्यकालमा आइसक्दाखेरि तपाईँहरूले जति सक्दो बालिदिनुहोस्, मेरो इनर्जी विद्युत खेर गइरहेको छ भन्ने अवस्थामा आएको छु। यो एउटा ठुलो परिवर्तन हो। अस्ति मात्रै यो वर्षभरि कहिले त मलाई त एकदमै चिन्तित तुल्याउँथ्यो, नेपालको विद्युत करिब करिब 500देखि 700 मेगावाटसम्म खेर गइरहेको दिनमा एकदमै चिन्ता लाग्थ्यो। अहिले त त्यति खेर गएको छैन। अब नेपाल विद्युतमा आत्मनिर्भर हुँदैछ। अहिले विद्युत आत्मनिर्भर हुनु भनेको नेपालमा सम्पूर्ण क्षेत्रमा आत्मनिर्भरतातिर अगाडि बढ्नु हो। यो कृषिको आत्मनिर्भरता एकदमै महत्त्वपूर्ण छ। अहिले विद्युतमा आत्मनिर्भरतातिर अगाडि बढ्दै गर्दाखेरि पेट्रोल, डिजेल र ग्यासको इम्पोर्ट करिब करिब 2.5 खरबको इम्पोर्ट हामीले गरिरहेका छौँ प्रत्येक वर्ष। त्यसलाई प्रतिस्थापन गर्ने भनेको विद्युतै हो। त्यसको प्रतिस्थापन भनेको ग्यासको सट्टा तपाईँले विद्युतबाट खाना पकाउनु पर्यो, पेट्रोल गाडीको सट्टा विद्युतीय गाडी चलाउनु पर्यो। अहिले विद्युतीय गाडीको बजार एकदमै ठुलो भएको छ। धेरै विद्युतीय बजार गाडीको चाहिँ नेपालमा बजारीकरण भएको छ। यसले राम्रो सङ्केत दिएको छ। यो सम्पूर्ण विद्युतको गाडी हामीले प्रयोग गर्न सक्यौँ भने एकातिर हामी विद्युतमा आफ्नै देशमा उत्पादित विद्युत खपत गर्छौँ भने पेट्रोल डिजेलमा विदेशमा जाने जति पनि रकम छ हामी बचत गर्न सक्छौँ। यो हाम्रो देशको लागि ठुलो जुन ट्रेड डेफिसिट छ त्यसलाई सपोर्ट गर्छ। त्यस्तै गरेर यो विद्युतमा मात्रै हामी आत्मनिर्भर हुँदाखेरि कृषिमा पनि हामी आत्मनिर्भरतिर अगाडि बढ्न सक्छौँ। अहिले वास्तवमा हामी 2.5 खरब जतिको कृषि उत्पादन इम्पोर्ट गर्दो रहेछ। जति पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्छौँ त्योभन्दा बढी कृषिजन्य वस्तुहरू हामी इम्पोर्ट गर्दो रहेछ। देशको लागि यो एकदमै दुर्भाग्यपूर्ण हो। त्यो भएको हुनाले कृषि उत्पादन बढाउनुपर्छ। अहिले क्यासनेट नेपालले जुन कार्यक्रम अगाडि बढाइराख्नु भएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। कृषिमा हामी आत्मनिर्भर हुनुपर्छ। त्यही कारणले हामीले सिँचाइमा यसपालिदेखि विद्युतको शुल्क 2 रुपियाँ मात्रै बनाएका छौँ। सिँचाइमा 2 रुपियाँ विद्युतको भनेको एकदमै फ्री अफ कस्ट जस्तै हो। जसले सिँचाइ गर्छ सिँचाइको लागि 2 रुपियाँमा, त्यो पनि हामीले सिँचाइ को ठाउँसम्म बत्ती लगेर ट्रान्सफर्मर राखेर 2 रुपियाँको कस्टमा हामी सप्लाई गर्दैछौँ। त्यस्तै खानेपानीको रूपमा खानेपानीमा पनि हाम्रो गाउँ गाउँमा लिफ्ट गर्नुपर्ने त्यो खानेपानीको लागि पनि हामीले धेरै सस्तो बनाएका छौँ। र अहिले कृषिमा हामी आत्मनिर्भर किन हुन सकेनौँ भने हाम्रो कुलिङ सेन्टर जुन हाम्रो चिस्यान केन्द्र भन्छ, कृषिजन्य वस्तुहरूको चिस्यान केन्द्रहरू छैन। देशभरि चिस्यान केन्द्र स्थापना गर्नुपर्ने छ। त्यसले हाम्रो विद्युत पनि खपत गर्छ र विद्युत के अरे कृषिमा पनि आत्मनिर्भरता गर्छ। चिस्यान केन्द्रको लागि नेपाल सरकारले 50% सब्सिडी यो विद्युतमा दिएको छ। यो पनि हामीले कृषिको लागि ठुलो चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ। म यति भन्दै विद्युत क्षेत्रमा नेपालमा केही परिवर्तन भएको छ, उज्यालो हामीले केही महसुस गरेका छौँ। अघि धेरै धेरैजनाले भन्नुभयो परिवर्तन आफैबाट हुनुपर्छ, म नै ठुलो कुरा हो। कुनै पनि लिडरसिप, म्यानेजमेन्ट सबै चिज चाहिँ आफैबाट सुरु गर्नुपर्छ। सबै कुरो परिवर्तन गर्न सकिन्छ। सबभन्दा ठुलो परिवर्तन गर्नलाई गाह्रो, सबभन्दा ठुलो च्यालेन्ज भनेको आफ्नो परिवर्तन आफैले गर्न नै ठुलो च्यालेन्ज हो। लिडरसिपको च्यालेन्ज पनि आफैलाई लिड गर्नु ठुलो च्यालेन्ज हो। त्यो भएको हुनाले तपाईँ हामी आफैले आफैको आफ्नै मूल्याङ्कन गरौँ, अरूको मात्रै कुरा नकाटौँ। बढी हामीले देशभित्र यो भएन ऊ भएन भन्दा पनि आफूले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जहाँसुकै गएर पनि तपाईँ काम गर्न सक्नुहुन्छ, तर त्यहाँ कमाएको सिप नेपालमा आएर तपाईँहरूले चाहिँ फर्दर अगाडि आफूले आफ्नो देशमा केही न केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। जहाँसुकै जानुहोस्, सिप कमाएर नेपालमै आएर नेपालको पनि सेवा गर्नुहोस्, आफ्नो पनि सेवा हुन्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।